कार्यदल पनि गठन भयो, हामी किसान साथीहरू पनि त्यो कार्यदलमा छौँ, प्रतिवेदन पनि लेखेर मन्त्रालयमा राखिएको छ। यता चाहिँ 65 करोड मध्येको 15 करोड रुपियाँ अझै बाँकी छ। त्यतिखेर आन्दोलनलाई स्थगित गराउनु थियो भने मिठा मिठा कुरा गरे, आन्दोलन स्थगित गराउनु थियो त्यो एकदम किसानमाथि भक्तिभाव देखाउने, र अहिले आएर भन्छ यो लेख्नै मिल्दैन। जब लेख्न मिल्दैन भने किन कार्यदल गठन गरियो? मेरो मान्यता के हो भने नेपालको समृद्धि कृषकको समृद्धिमा निर्भर छ। जब कृषक समृद्ध हुन्छ नेपाल आफसे आफ समृद्ध हुन जान्छ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा आज हामी कृषि क्षेत्रसँग रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय नेपालमा उखु किसानहरू आफ्नो उखुको बक्यौता रकम भुक्तानीका लागि सरकारसँग आन्दोलनरत छन्। विभिन्न समयमा उखु किसानहरूले आन्दोलन गरिरहेका छन् र आफ्नो बक्यौता रकम उद्योगहरूले भुक्तानी गर्नुपर्छ भनेर सरकारसँग माग गरिरहेका छन्। र पछिल्लो समय किसानहरू काठमाडौँसम्म आएर पुनः बाँकी रहेको 15 करोड बक्यौता रकम र अन्य निर्कोल हुनुपर्ने 25 करोड रुपियाँको बारेमा पनि सरकारसँग माग गरिरहेका छन्, भुक्तानी हुनुपर्ने माग गरिरहेका छन् र 21 दिनमा त्यो भुक्तानी नभएमा फेरि आन्दोलनमा उत्रने किसानहरूको चेतावनी रहेको छ। र दर्शकवृन्द, आज हामीसँग यही उखु किसानहरूले गर्दै आएको आन्दोलनको विषय, उखु किसानहरूको पीर मर्का अनि उद्योगीहरूले साँच्चै किन उखु किसानहरूको भुक्तानी गर्न ढिला सुस्ती गर्छन्, यी विविध विषयमा रहेर आज हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। र आज मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्रा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। राकेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय उखु किसानहरू काठमाडौँ पनि आउनुभयो र फेरि नयाँ सरकार देउवा सरकारलाई एक हिसाबको 21 दिनभित्र चाहिँ फेरि हाम्रो रकम भुक्तानी होस् उद्योगीहरूबाट भनेर चाहिँ माग गरिसक्नु भएको छ। अहिले के भइराखेको छ खास पछिल्लो अवस्था?
किन अहिले चाहिँ हामी त्यो पेमेन्टको उखु किसानको भुक्तानीकै निरन्तरताको लागि नै हामी चाहिँ अहिलेसम्म लडिरहेछौँ। सँगसँगै समग्र उखु खेतीलाई कसरी व्यवस्थित गर्ने त्यसबारेमा पनि हामी सँगसँगै पहल गर्दैछौँ। तर जब पेमेन्ट नै नआएपछि, भुक्तानी नै नभएपछि बाँकीका जुन कुराहरू छ त्यो आफसे आफ चाहिँ त्यो समाप्त हुन जान्छ, अलोकप्रिय हुन्छ, मान्छेको लगाव घट्दै जान्छ। त्यस कारणले पहिला पेमेन्टको सिस्टम ठिक भइसकेपछि बाँकी कुराहरूको उत्साह जब किसानमा उत्साहित हुन्छ त्यसपछि बाँकी कुराहरूको पनि जो चाहिँ त्यो मिल्दै जान्छ। यो उखु किसानको भुक्तानीको समस्या वर्षौँदेखिको छ। पहिला मान्छेको आवाज चाहिँ काठमाडौँसम्म आएन, सञ्चार जगतसम्म आएन। मिल गेट अगाडि सानो सानो समूहमा गएर आफ्नो भुक्तानीको लागि हार गुहार गरेकै हौँ। यो समग्रलाई जोड्ने हो भने त दशौँ वर्षदेखि यस्तो हुँदै आइरहेको छ। जब यो पैसा धेरै बढ्दै गयो, जब हामीले यो समस्याको समाधानतिर खोजबिन गऱ्यौँ, यसको खोजबिनको शुभारम्भ चाहिँ सर्लाही निर्वाचन क्षेत्र 4 भित्र पर्ने गाविसहरूबाट चाहिँ हामी सुरु गर्दै सम्पूर्ण सर्लाहीको गऱ्यौँ। त्यसपछि चाहिँ अन्य जिल्लाका साथीहरूले जोड्दै जानुभयो र थाहा पाउँदा एकदम विकराल रूप लिइसकेको छ। किसानको कसैले नसुनिदिने, कहीँ गएपछि हार गुहार गरेपछि चाहिँ कसैले केही चनाखो नराख्ने, सबैतिर किसान थाकिसकेपछि माया मारेर पैसा नै बिर्सिसकेको अवस्था थियो। जब मलाई चाहिँ सर यो थाहा भयो कि यसरी समस्या छ, अनि हामी किसान साथीहरूलाई भेला गराएर हामीले के भन्यौँ कि हामी जाउँ र सञ्चार जगत, काठमाडौँका नागरिक समाज, प्रबुद्ध समाज, बुद्धिजीवी सम्पूर्ण सेक्टरलाई पहिला समस्याको अवगत गराउनुहोस् कि तपाईँले मेहनत गरेर आफूले दिएको उखुको पैसा लिनु छ, आफ्नो हक माग्न जानुपर्ने छ। तपाईँले चाहिँ दानमा वा कसैसँग सहयोग वा भिख माग्ने कुरा होइन, तपाईँले दिएको सामग्रीको पैसो चाहिँ उधारोमा लियो, तर पैसो दिने बेलामा अनेक षड्यन्त्र गर्ने, उद्योगीले मिल बन्द गरेर भागिहाल्ने, सिजनभरि मात्रै बस्ने, त्यसपछि उसको स्टाफै नबस्दिने। अब किसान कहाँ कहाँ खोज्न गएको छ, त्यहाँ एउटा पाले मात्रै मिल गेट अगाडि सुरक्षाको हिसाबले त्यहाँ उभिएको हुन्छ, त्यहाँ ओनर हुँदैन, त्यहाँको जिएम हुँदैन, अरू सरोकारवाला पर्सन हुँदैन।
ओके, मैले तपाईँलाई यहाँ रोकेँ होइन, जस्तो पछिल्लो आन्दोलनको कुरा छ, अब काठमाडौँ आएर एउटा चाहिँ फेरि पनि सरकारलाई घचघच्याउनु भएको छ। यो 21 दिनभित्रमा चाहिँ तपाईँहरूले पेमेन्ट माग्नु पनि भएको छ। अब भुक्तानी हुन रकम बाँकी कति छ ठ्याक्कै?
अनि अहिले हामी यो हाम्रो तेस्रो चाहिँ 3 पटक हामीले सहमति गरिसक्यौँ। पहिला सर्लाहीमा एउटा 6 महिनाको भाखा राखेर चाहिँ सहमति भयो, त्यसमा मिलका प्रतिनिधि, नागरिक समाज, सुरक्षा निकायका सम्पूर्ण सिडिओ लगायत सबैको उपस्थितिमा भयो। त्यसपछि गत 76मा पनि भयो, हामी पुस होइन 18 गते काठमाडौँ आएर जब काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ।
काठमाडौँ आएर।
अहिले हामी फेरि चाहिँ पुस 13 गते तेस्रो पटक सम्झौता भयो। यो पटक हामीले वार पारको लडाइँ लड्न आएका थियौँ, तर चाहिँ संसद पनि विघटन भयो पुस 5 गते। अनि यताका अनि किसान साथीहरूलाई पनि अलिकता चाहिँ जाडोको पनि मौसम थियो र सरकारले चाहिँ पुरै कमिटमेन्टका साथ पनि आयो। अनि हामीलाई फेरि विश्वास भयो, धोका खान्छु भनेर शङ्का लाग्दा लाग्दै पनि हामीले 90 करोड रुपियाँ चाहिँ भन्यो कि हाम्रो किसानहरूको बाँकी छ, तपाईँले लगाइदिनुहोस्, किनभने 76मा तपाईँले कपाली तमसु गरेकै हो सरकारले कि अब तपाईँले उद्योगीसँग मतलब छैन, हाम्रो सरकारले चाहिँ उद्योगीलाई समातेर कानुनी कारवाहीको गरेर कानुनको दायरामा ल्याएर सबै उसको सम्पत्ति रोका गरेर, पासपोर्ट जब्त गरेर, ब्याङ्क खाता जब्त गरेर, धन सम्पत्ति जब्त गरेर तपाईँलाई दिलाउँछु, विश्वास गर्नुहोस् भनेर विश्वास गरे। त्यो 90 करोड मध्ये सरकारले 65 करोड रुपियाँ चाहिँ जायज मान्यो कि होइन, यति दिनु नै छ, अहिले नै दिनु छ, भेरिफाई भयो।
त्यति भेरिफाई भयो।
र 25 करोड रकमको बारेमा के भन्यो, तपाईँको दाबी यानि किसानहरूको दाबी र उद्योगीहरूको दाबी फरक फरक भएको र यो भ्याटको काँटाहरूमा पनि लफडा भएको अर्थको कारणले केही समय लाग्ने भएको हुनाले यो सरकारी अनुदान र उसले बलजफ्ती घटाएको रकम जुन सब 90 करोडमा इन्क्लुड थियो त्यसलाई 25 करोड छुट्टै विवादित भनेर यसलाई कार्यदलको प्रतिवेदन मार्फत छिनोफानो गरौँ। अनि कार्यदल पनि गठन भयो, हामी किसान साथीहरू पनि त्यो कार्यदलमा छौँ, प्रतिवेदन पनि लेखेर मन्त्रालयमा राखिएको छ। यता चाहिँ 65 करोड मध्येको 15 करोड रुपियाँ अझै बाँकी छ। जब सरकारले नै कबुल गर्यो र सातौँ महिनामा हामी छिरिसकेका छौँ, त 7-7 महिनामा त्यो आफैले कबुल गरेको रकम सरकारले नदिने यो कस्तो निरीहता हो, कस्तो बेइमानी हो, बेइमानीको पराकाष्ठा हो। यता 25 करोडको बारेमा पनि केही बोलेको छैन अहिलेसम्म। लेखेर राखेको प्रतिवेदन जुन हामीलाई जानकारीमा आएछ त्यसमा के खालि लेखेको छ भने किसानहरूको रकम बाँकी देखिएकोले सम्बन्धित मन्त्रालयमा सरोकारवालामा पहल गरिनेछ। जबकि हामीले किटानी गर्छौँ कि 25 करोडमा वास्तविक पाउने कति हो त्यो भनेर सहमति गराइयो। अहिले मन्त्रालयमा कुरा, अहिले पनि मैले यहाँ कुरा गर्दा गर्दा त्यो उद्योग मन्त्रालयबाट नि तपाईँ कहाँ आएको छौँ, उद्योग मन्त्रालयमा बसेका थियौँ। अब यसरी कहाँ सरकारले लेख्न मिल्छ? सरकारले त होइन तपाईँले पहिला नै 36 रुपियाँ कम गरेर आफै बेच्नुभयो भन्ने कुराहरू गर्छ। त्यतिखेर आन्दोलनलाई स्थगित गराउनु थियो भने मिठा मिठा कुरा गरे, आन्दोलन स्थगित गराउनु थियो त्यो एकदम किसानमाथिप्रति भक्तिभाव देखाउने र अहिले आएर भन्छ यो लेख्नै मिल्दैन। जब लेख्न मिल्दैन भने किन कार्यदल गठन गरियो त?
भनेपछि त्यो बेला चाहिँ एक हिसाबले चाहिँ आन्दोलन असफल बनाउनका लागि झुटो आश्वासन दियो।
आश्वासन दियो। अब अहिले दिने बेलामा भन्छ कि यो छैन त उद्योगी ऊ छैन त उद्योगीले यो मान्दैन त त्यो मान्दैन। त यो एउटा सरकारमा बसेका मान्छे, सरकारी संयन्त्रका मान्छे र जसले जिम्मा लिएर कपाली तमसु गरे उहाँलाई सुहाउँदैन। किनभने उहाँले त ग्यारेन्टी भन्नुभएको थियो कि यो सरकारको जिम्मेवारी हो, त्यसमा पनि उद्योग मन्त्रालयको जिम्मेवारी हो कि जसरी पनि उसको सम्पत्ति बिक्री गरेर भए पनि तपाईँले दिलाउँछु भनिसकेर सम्झौता गराइसकेपछि अब आएर चाहिँ होइन अनेक कुरा गर्नु, अनेक बहाना बनाउनु, यो त अब कहाँ न्याय खोज्न जाने? अब नेपालको सङ्घीय सरकारभन्दा माथिल्लो कुन निकायमा गए? हामी राष्ट्रपतिसँग
अब तपाईँले भनिदिनुहोस् होइन, जस्तो तपाईँले भनेअनुसार 65 करोडमा 50 करोड भुक्तानी भयो, 15 करोड बाँकी छ र जुन 25 करोड किसानहरूबाट अथवा किसान सङ्घर्ष समितिबाट माग भएको छ त्यो कुरा सरकारले भेरिफाई गरेको छैन, त्यो भेरिफाई गरेर त्यो पनि भुक्तानी होस् भन्ने तपाईँहरूको माग हो।
होस् भन्ने हाम्रो चाहना हो।
अब 15 करोड चाहिँ भेरिफाइड भइसकेको छ, त्यसमा कुन कुन चिनी उद्योगहरूले चाहिँ दिनुपर्ने छ, कति कति छ?
यसमा चाहिँ अन्नपूर्णले हामीले जुन डाटा कलेक्सन गरेको छु टेलिफोनको आधारमा, त्यसमा 8 करोड अन्नपूर्ण चिनी मिल धनकौल सर्लाहीले, 50 लाख रुपियाँ महालक्ष्मी सुगर मिल सर्लाही बगद भन्ने गुरैता नगरपालिकाभित्र ठाउँ हो, श्रीराम सुगर मिलले 3 करोड रुपियाँ भुक्तानी गर्नुपर्नेछ रौतहटले, अनि इन्दिरा सुगर मिल नवलपरासीले 2 करोड गर्नुपर्नेछ, लुम्बिनी चिनी कारखानाले 2 करोड गर्नुपर्नेछ। यो चाहिँ पुरानो रकम, यदि जुन 15 करोड मध्येका रकम मध्ये यसरी चाहिँ भुक्तानी गर्न बाँकी छ।
15 करोडभित्र।
त्यो आलटाल आजभोलि आजभोलि गरेर अनेक बहाना बनाइरहेछ।
अब ठ्याक्कै तपाईँले भन्नुभयो नि यति यति रकम छ भनेर, चिनी मिलहरूले यो उखु त एउटा सिजनमा मात्रै आउँछ होइन, एउटा सिजनमा मात्रै उत्पादन हुन्छ र त्यो बिक्री वितरण गरिन्छ। अनि त्यस पछाडि यो एक हिसाबले नगदे बाली पनि हो र यसले क्यास नै साट्नुपर्ने हुन्छ। खासमा यो ट्रान्जेक्सन यसरी चाहिँ क्यास नहुनुको कारण चाहिँ के हो होइन? किसानले उखु मिलसम्म उखु पुर्याएपछि उनीहरूले क्यास भुक्तानी नपाउनुको खास कारण चाहिँ के रहेछ?
यसमा के छ कि सरकारको हेलचेक्रियाई, उद्योगीलाई मन परी गर्ने छुट दिने हाम्रो सरकारी संयन्त्रको कमजोरी चाहिँ पहिलो हो। अर्को के छ कि सरकारले केही अनुमतिमा त्यहाँ मिल खोलिन्छन्, अनि मिल चाहिँ सरकारले अनुमति दिएको कारण उसलाई उधारोमा दिन पनि किसानहरू विश्वास गर्छ। एउटा सिङ्गल व्यक्ति यतिकै गएपछि त विश्वास गर्ने कुरै भएन। जब सरकारले लाई थाहा छ कि 1 गतेबाट कुनै चिनी मिल सुरु भयो भने त्यो 7 गते त्यो चिनी चाहिँ मार्केटमा जान्छ, 8 गतेबाट उसको पैसा चिनी मिलहरूलाई आउन सुरु गर्छ। तर किसानहरूलाई हैन झुक्क्याएर किसानहरूलाई ल दिन्छु भनेर डेट दिएर 30 दिन 25 दिन 40 दिन यसरी चाहिँ आश्वासन दिएर, किनभने लिखित रूपमा कुनै कानुनी रूपमा सरकारले यो गरेको छैन कि चिनी मिलले यति दिनमा भुक्तानी गरी नै हाल्नुपर्नेछ। त्यो नगरेको कारणले त्यसले चाहिँ अनावश्यक रूपमा चाहिँ टाइम किल गर्छ र अरू सिजनको उख आउने समयमा धेरै मिलहरूले सबै प्रयास गर्छ, त्यही पनि यता 8 महिना पैसा चाहिँ 9 महिना पैसा चलाउँछ। अब यसले के गर्छ भने कि अब र मटेरियलमा उखु चिनी मिलहरूको जिरो इन्भेस्टमेन्ट छ, किनभने एउटा किसानले आफ्नै पकेटबाट त्यसलाई सफा पनि गराउँछ, लोडिङ पनि गराउँछ, मिल परिसरसम्म पनि पुर्याउँछ, त्यसमा त उद्योगीको एक सुको लागेन। अब त्यसले दिइसकेपछि पनि चाहिँ इमिडिएटली पाउनु पर्ने हो पैसा, त्यो इमिडिएटली नपाएर यसलाई वर्षौँ लगाएर त्यो उसले उद्योगीहरू कहाँ आउने एकमुष्ट 150 करोड 200 करोड 300 करोडसम्म पनि आउँछ, हेरी हेरी कति क्रसिङ गरिरहेछ, त्यो पैसा उसले अन्त व्यापारमा लगाउँछ र अन्त व्यापारमा लगाएर 8 महिनाबाट जुन त्यसको कमाइ हुन्छ त्यो कमाइको इन्ट्रेस्टबाट बिस्तारै बिस्तारै किसानलाई पनि दिने, पहिला हुने खानेलाई दिने, राजनीतिक दलहरूसँग नजिक भएकाहरूलाई दिने, पुलिस प्रशासनहरूसँग नजिक भएका किसानहरूलाई लाउने, अलि राम्रो चिटिक्क धोती कुर्ता सफा सुग्घर लागेको छ, अनुहार चम्किलो छ भनेर उसलाई पहिले दिइहाल्ने, जो निमुखा छ, दुखी छ, जो कहीँ पहुँच छैन, बटैया खेती गर्दैन, बोल्न सक्दैन, हुन्डा खेती गर्छ, तिनीहरूको पैसा रोकेर वर्षौँसम्म राखिदिने र त्यो को नाफाबाट सरकारी संयन्त्रलाई म्यानेज गर्ने, म्यानेज गरिसकेपछि उसको किसानको पक्षमा बोलिदिने कोही भएनन्।
बोल्न सक्दैन।
किसान बढीमा बढी चाहिँ अब सिडिओ कार्यालयसम्म जान्छ, सिडिओ कार्यालयले भन्छ कि होइन किसान चिनी मिलमै एउटा पाले मात्रै बसेको छ, कहाँ छ कहाँ छ आउन भन्छ, कहिले भन्छ फोनै उठाउँदैन, कहिले भन्छ सम्पर्कै व्यक्ति तोकिया छैन। मतलब यसरी लापरवाह कुरा गर्छ, अनरिस्पोन्सेबल कुरा गर्छ कि लाग्दैन कि मैले किसानलाई लाग्दैन कि मैले आफ्नो हार गुहार न्याय माग्ने एउटा सरकारी संयन्त्र सङ्घीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालयमा जान्छौँ, एसपी अफिसमा मुद्दा दर्ता गर्न जान्छौँ, त्यो अनुभूति नै हुँदैन, दिँदैन। एक त धेरै किसानलाई चाहिँ होइन आफ्नो कुरै राख्न पनि अप्ठ्यारो छ धेरै किसानहरूलाई। अब यसरी एउटा किसानको असङ्गठित किसान एक्ला एक्लै गएर त्यहाँ गुनासो गर्ने भन्ने त्यसको नजायज फाइदा उठाएर किसानमाथि दुख दिने। अब किन किसानको लागि त कोही बोल्दैनन्, किसान असङ्गठित हुन्,
भनेपछि चाहिँ त्यहाँबाट चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ होल्ड गरेर चाहिँ उनीहरूले नाफामुखी व्यापार गरिराखेका छन् र किसानलाई भुक्तानी गर्नुपर्ने रकम चाहिँ उनीहरू डिले गरिराखेका छन्।
नाफा डिले गरिरहेको छ
यो कारणले गर्दा चाहिँ त्यो अब यो त एक वर्षको प्रोसेसमा भयो होइन, तपाईँले भने जस्तै चाहिँ वर्षौँसम्म नदिनुको कारण चाहिँ के रहेछ?
होइन, वर्ष त्यो पैसा चलाइराख्ने किसानले। अब किसानलाई कमजोर निरीह होइन, उसको आवाज कोही नसुन्दैन सम्झेर कसैले मेरो आवाज सबैले सुन्छ, मबाट सबै डराउँछ। उद्योगी भन्नाले उसले सोध्छ मबाट सरकार पनि डराउँछ, नेता पनि बनाउँछ। सरकार यहाँसम्म पनि उद्योगीहरू भन्छ कि लेफ्ट पकेटमा यो पार्टीको सरकार, राइट पकेटमा यो पार्टीको सरकार, ब्याक पकेटमा यो पार्टीको सरकार, यहाँ किसानबाट के हुन्छ र, को बोलिदिन्छ र? मैले होइन अब क्यामेरामा त सार्वजनिक रूपमा कति यस्ता चाहिँ दुःखद कुराहरू राखौँ, त्यसले भन्छ किसानै केही होइन, सरकार पकेटमा छ, बोलिदिने सरकारले हो, किसानको कुरा सरकारले सुन्दैन, मेरो डरको कारण। अनि उद्योगीहरूले भन्छ मेरो डर धाक धम्कीको कारण सरकार बोल्दैन, त्यहाँका नेता बोल्दैन, त्यहाँका प्रशासन बोल्दैन,
तपाईँले भने जस्तो हेर्दाखेरि भनेपछि उद्योगीहरू चाहिँ पोलिटिकल अथवा चाहिँ राजनीतिको संरक्षणमा भएर चाहिँ उनीहरूले मनोमानी गरेको हो।
मनोमानी गरेको छ, पुरै संरक्षणमा छ। अब खुलेर पनि भन्छ, किसानहरू जाँदा उसलाई धाकै लगाउँछ। धेरै किसानहरूले होइन मलाई चाहिँ भन्न आउनुभयो कि मैले पैसा माग्न गएको थिएँ काठमाडौँ उपचारको क्रममा, पेसेन्ट टिचिङ हस्पिटलमा हुन्छ, त्यो किसान चाहिँ उसको घरमा जान्छ, ऊ ढोकै खोल्दैन, झन् त्यही ढोका भित्रैबाट भन्छ होइन किन डराएको, अलिक ढकढक गर्यो, आवाज गर्यो भने यसरी धाक लगाउँछ होइन। फेरि म कहाँ आउँछ, म लिएर जान्छु, अनि ढोका खोल्छ, अनि उसको पैसा चाहिँ थोर बहुत दिने, थोर बहुत नदिने, कसैलाई चेक काटिदिने, चेक गएर गाउँमा क्लियरेन्सै नहुने, यस प्रकारको चाहिँ समस्याहरू छ।
अब तपाईँ सर्लाहीको स्थानीय बासिन्दा होइन, त्यहाँको उखु किसानको छोरो तपाईँ होइन, भलै तपाईँले अघि पनि हामीसँग अनौपचारिक कुरामा पनि भन्नुभएको छ कि हाम्रो चाहिँ उखुबाट धान खेतीमै गइसक्यौँ हामी, त्यस्तै खालका समस्याहरू भएर भनिसक्नु भएको छ। तर उखु किसानले भोग्ने खाल दुःख हुन्छन् नि, के के हुन्छन् सबैले बुझ्ने गरी भन्दाखेरि उहाँहरूले गर्ने दुःख एउटा प्रोसिडर भनिदिनु न।
किन पहिला त दुई थरीका किसान छ, एउटा आफै ल्यान्ड आफै हुनेले, एउटा हुन्छ कि बटैया आधी आधीमा, र एउटा हुन्डा माने फिक्स गरेर 2500 प्रति कट्ठा दिएर लिएको हुन्छ, रेन्टमा लिएको हुन्छ।
अदिया, कुत भन्छ होला होइन, रेन्टमा लिएर भनौँ न, त्यो त रेन्ट जस्तै भयो।
अब उसले त एक त खेत सफा सुग्घर गर्छ, त्यसमा क्यास पैसा इन्भल्भ हुन्छ, क्यासै लाग्छ किन लेबर कस्ट उसलाई तिर्नु पर्यो। त्यसपछि बिउ र मल किनेर ल्याउँछन्, त्यसमा क्यासै पैसा खर्च हुन्छ। त्यसपछि त्यसमा होइन पटक पटक मल दिनुपर्छ, त्यसमा पनि क्यासै पैसा खर्च हुन्छ। त्यसपछि चाहिँ त्यसलाई सफा सुग्घर पार्छ, त्यसमा पनि क्यासै पैसा, लेबर कस्ट क्यासै पैसा खर्च हुन्छ। त्यसलाई बोकेर टाउको बोकेर ट्र्याक्टरमा लान्छ र ट्र्याक्टरले
ट्रान्सपोर्टेसन सेवा जहाँ छ त्यहाँसम्म त बोकेरै लानु पर्यो।
बोकेर लान्छ, सबै किन सबै खेतनिर चाहिँ बाटो पुगेको हुँदैन। अब ट्र्याक्टरलाई प्रति क्विन्टल भाडा तिरेर त्यो पनि क्यासमा त्यो चाहिँ मिल परिसरमा पुर्याइदिन्छ सफा सुग्घर पारेर। अनि चाहिँ यो क्रममा क्यास पनि
ए भनेपछि उत्पादन गरेर ट्र्याक्टरमा बोकेर किसानले उद्योग मिलसम्म नै पुर्याउनु पर्यो, चिनी मिलसम्म नै पुर्याउनु पर्यो, त्यहाँसम्म उद्योगीको कुनै कष्ट छैन।
मिल परिसर केही कष्ट छैन, जिरो लगानी छ, केही लगानी नै छ,
भनेपछि त्यो उखुको लकडी चाहिँ सबै तासेर अथवा चाहिँ ल्याएर उसले ठ्याक्क मेसिनमा हाल्ने मात्रै हो।
हाल्ने मात्रै हो। यो सबै एक त क्यास लगानी र परिश्रम, शारीरिक परिश्रम पनि त्यतिकै गर्छ। यो गरिसकेपछि, यति दुःख सहिसकेपछि पनि चाहिँ उद्योगीले पैसा पाउँछ।
उद्योगीले पैसा दिँदैन।
त्यो उद्योगीहरूको लागि उखु र मटेरियल भयो, अनि र मटेरियलमा जिरो इन्भेस्ट हुँदा पनि उसले चाहिँ पैसा तिर्न आनाकानी गर्छ।
अब यसमा अलिकति नाफाको कुरा पनि सबैले बुझ्ने हिसाबमा, जस्तो एउटा किसानले एक क्विन्टल उखु बेच्दाखेरि कति पाउँछ?
536 रुपियाँ पाउँछ
536 रुपियाँ पाउँछ। 536मा चाहिँ 471 रुपियाँ उद्योगले दिन्छ, मिलले दिन्छ, र अहिलेको सन्दर्भमा 65 रुपियाँ चाहिँ सरकारले अनुदान दिन्छ होइन।
सरकार।
तर यो बिचमा अनुदानको रकम पनि चिनी मिलले नै खाए भनेर भनिन्छ, त्यसको तथ्याङ्क चाहिँ के छ?
पहिला के हुन्थ्यो, हामीले आन्दोलन गर्नुभन्दा पूर्व अनि 76 77 को भनौँ न, 77 अहिले चाहिँ ब्याङ्क खातामै गइरहेछ किसानको। यो अघि के हुन्थ्यो भने सरकारले सम्पूर्ण अनुदानको रकम एकमुष्ट उद्योगीको खातामा हालिदिन्थ्यो। अब उद्योगी कहाँ त एकमुष्ट रकम आयो, अब सरदरी 12 लाख 16 लाख क्विन्टल चाहिँ क्रसिङ गर्छ, 16 लाख क्विन्टल कहीँ 20-25 लाख पनि गर्ने छ, त सरदरी 16 लाख राखौँ।
सरदर 20 राखौँ ल।
अब त्यो इन्टु 65 रुपियाँले मल्टिप्लाई गर्नु, त्यो करोडौँ रुपियाँ रकम हुन्छ। त्यो किसान उद्योगीको खातामा एकमुष्ट आयो। अब उद्योगीले के गर्छन् भने त्यो मान्छे हेरी उसलाई त एकमुष्ट आयो, एकै दिन पैसा आयो, उसले
फेरि उद्योगीले त्यो रकम होल्ड गरेर फेरि अरूतिर लगानी गरिदिने।
अरूतिर लगानी गरिदिन्छ। किसानलाई कसैलाई ल अहिले 20-20 रुपियाँको दरको मात्रै आएछ है, 20-20 रुपियाँ दियो, फेरि अब किसानलाई आश जाग्यो होला, चलो अझ 40 रुपियाँ 45 रुपियाँ आउँछ, फेरि कहिले 10 रुपियाँ हालिदिने, यसरी गरेर कसैले आधी पैसा दिने, कसैलाई नदिने। जो अलि बोल्ने खालका छन्, अघि नै भने पहुँचवाला छन्, त्यसलाई पुरा पनि दिइहाल्ने। त कमसेकम सरदरी उसले 50% रकम त घप खाइ नै दिएको हुन्छ। यसरी जब हामी आन्दोलन गर्छौँ, आन्दोलनको सुरसार गर्छौँ, थाहा हुन्छ भने अलिअलि पैसा चाहिँ दिन सुरु गर्छ, अनि फेरि आयो आयो पैसा आउँदैछ भने आश पनि जगाइदिन्छ। त त्यो सरकारी अनुदानको रकम पनि र किसानको तौलबाट हुने रकम दुइटै रकमलाई उद्योगीले आफ्नो अनुकूल होल्ड गरेर
होल्ड गर्ने र आफ्नो मनोमानी गरेर किसानलाई जहिले पनि ब्याकवर्ड, पछाडि पार्ने।
पछाडि पार्ने चाहिँ
अब अलिकति प्रफिटको कुरा, जस्तो किसानले एक क्विन्टल दिँदाखेरि उद्योगीले कति कमाउँछ, तपाईँहरूले टेन्टेटिभ आकलन गर्नु भएको छ, निकाल्नु भएको छ?
होइन। यसमा उद्योगीले के गर्छ, उद्योगीको नाफै नाफा छ, तर उद्योगीले के गर्छ भने उद्योगीको जुन मापनलाई जुन मापन गर्छ, उखु तौल गरेर जब क्रसिङ सुरु गर्छ, त्यो मिसिनमा राख्छ, अनि त्यसमा रिकभरी भन्दो रहेछ उनीहरूले।
हजुर।
रिकभरी रेट कम आयो भनेर भन्छ, उखु किसानले राम्रो दिएन, रिकभरी रेट कम आयो, त्यस कारणले यो भयो त्यो भयो भन्छ। तर त्यो रिकभरी रेट मापन गर्ने जुन कर्मचारी हुन्छ, मिलवालाहरूले हामीलाई के भन्छ कि नेपालमा त्यो टेक्निसियन छैन रे, त्यसकारण हामी चाहिँ भारतबाट त्यो टेक्निसियन ल्याउँछौँ।
हजुर।
भारतबाट ल्याउने टेक्निसियन त्यो चाहिँ 90 दिनको लागि हायर गरेर ल्याउँछ। त्यो आउने टेक्निसियनले त्यो उद्योगीप्रति मात्रै उत्तरदायी हुन्छ, किसान र त्यो टेक्निसियनको बिचमा सम्पर्कै हुनै दिँदैन उद्योगीहरूले, यसरी एग्रिमेन्टै गरेर ल्याएको हुन्छ। त्यस कारणले त्यो थाहा हुँदैन, त्यहाँ पनि ठगी हुन्छ।
त्यहाँ पनि ठगी हुन्छ।
त्यहाँ हामी भन्छौँ कि किसानको प्रतिनिधि राखौँ, मान्दैनन्, प्रशासनले पनि मान्दैनन्, भन्छ कतिजना किसान छ कति राख्ने, अनेक थरी कुरा गर्छन्। सरकारको त्यहाँ रिप्रेजेन्टेटिभ हुँदैन कोही, कृषि ज्ञान केन्द्र जे निकाय छ त्यहाँ कुनै रिप्रेजेन्टेटिभ हुँदैन, त्यो थाहा पनि हुँदैन। सरकार त यहाँसम्म निरी थियो कि हामीले आन्दोलन गरेपछि बल्ल फाइलै खडा गर्न सुरु गर्यो, केही छैन भन्छ, सबै उद्योगीमाथि डिपेन्ड छ। र उद्योगीले जे भन्यो सरकारले मान्नुपर्ने बाध्यता छ, किनभने उसको त्यहाँ रिप्रेजेन्टेटिभ छैन, कुनै नियामक निकाय छैन। अब उद्योगीले भन्यो 8% रिकभरी आयो भने 8 मान्छ, अनि यति रिकभरी आयो त यति नै मान्छ भनेर यसरी चाहिँ होइन सरकारले एकदम हेलचेक्राइ छोड्दैन, कृषक मरुन् गरून् जे गरून् उद्योगीले जे गरून् भनेर मतलब नराख्ने। तर उसको प्रोफिट राम्रै नै हुन्छ, किनभने हाम्रो माटोको क्षमता 13.5 रिकभरी रेटको छ मिलके, त्यो अनुसारको उन्नत जातको उखु ल्यायो भने 925 रुपियाँ प्लस हुन जान्छ। हामीहरूको यहाँसम्म आकलन छ, अध्ययन नै गराएको छु कि 2 बिघा बटैया वा हुन्डा खेती गर्ने युवा किसानले बाहिर विदेशबाट कमाएको रकमभन्दा 50-60 हजार बढी नै बचत हुन्छ। 2 बिघा भन्नाले 20 कट्ठा, 20 20 40 कट्ठा चाहिँ
जस्तो ठ्याक्कै सोद्धाखेरि 40 कट्ठा चाहिँ आफ्नै जग्गा भएको मान्छेले गर्यो भने त
बटैया लिएर आफ्नो भए त झन् बढी प्रब्लम, बटैया लिएर भूमिहीन किसानले पनि लिएर गयो भने त्यो अरब कतार दुबईभन्दा बढी वार्षिक रूपमा बचत हुन्छ।
ए अँ दियामै गर्यो।
यो ग्यारेन्टेड अध्ययन गरेको विषय हो। तर सरकारले चाहिँ माटो टेस्ट गराइदिँदैन, सरकारले उन्नत जातको बिउ ल्याउँदैन। अहिले नागपुरमा, अहिले आधिकारिक डकुमेन्ट त हामीले अध्ययन गर्न पाएको छैनौँ, तर नागपुरमा जुन जातका होइन उखुहरू छ त्यो भारत सरकारले हुन त अहिले ब्यान्ड गरेको छ, अरू देशमा त्यो पठाउँदैन, तर सरकारले पहल गरेर त्यो बिउ त्यहाँ यहाँ ल्याइदियो भने एक सिजनको लागि, त्यसपछि त आफै बिउ चाहिँ कलेक्सन भइहाल्छ, जो गरेर किसानहरूले राख्ने हो, त्यो चाहिँ 13.5 को रिकभरी हुन्छ। र नेपाल चाहिँ आत्मनिर्भर, 2-3 जिल्लाबाट नै आत्मनिर्भर हुन्छ यति। अनि बाँकी सबै मधेसका जिल्लामा सम्भावना छ उखु खेती हुने, त्यो गर्यो भने अब आत्मनिर्भर पनि हुन्छ र परि एक्सपोर्ट पनि, निर्यात पनि गर्न सक्दछन्। तर त्यो यतापट्टि ध्यानै दिँदैन। यतिसम्म समस्या छ भने एउटा किसानले 8 किलो
यो तपाईँले भनिहाल्नुभयो आर्थिक हिसाबले किसानहरू सक्षम हुन्छन्, उखु किसानलाई चाहिँ राम्ररी भुक्तानी गर्ने हो भने मात्रै पनि र सरकारले अन्य हिसाबमा बिउको मलको चाहिँ चाँजोपाँजो मिलाउने हो भने चाहिँ खाडी मुलुकमा जानुभन्दा राम्रो हुन्छ तपाईँले भनिसक्नुभयो।
राम्रो हुन्छ
यो त किसानहरूलाई ठगेर पेलेर उद्योगीहरू चाहिँ मोटाउने त भइहाले, सँगै उद्योगीहरूको प्रफिटको लेभल चाहिँ कस्तो हुन्छ?
होइन, उसको लेभल पनि हाई हुन्छ। त्यहाँ मोलासिस पनि बिक्री गर्छ, अरू अरू त्यसमा रक्सीमा प्रयोग हुने पनि मोलासिस यताउति पनि त्यसबाट पनि उसको आउँछ होइन। एक त उधारोमा पाएको छ भने इन्भेस्टमेन्ट छैन, आठौँ दिनमा उसले पैसा पाइ नै रहन्छ, त्यो नाफै नाफा छ उसलाई। नाफा छैन भने एउटा उद्योगीले दुईवटा चिनी मिल किन खोल्छ? अन्नपूर्णावालाको पनि दुईवटा चिनी मिल छ, रामनगरको पनि दुईवटा चिनी मिल छ,
तर उद्योगीहरूको त कुरा नाफा छैन भन्ने पनि छ नि त।
अनि नाफा छ, ऊ झुटो बोलिरहेछ।
हामीसँग हिसाब ल्याओस्, सरकारले बसाओस्, हामी कहाँ कहाँ नाफा छ भनेर बताइदिन्छु। तर इमान्दारीपूर्वक त्यो मेरो मान्छे हामीहरूको प्रतिनिधि वा सरकारकै प्रतिनिधिको अगाडि उसले चाहिँ रिकभरी रेट टेस्ट गरोस् न, टोटल क्विन्टल कति क्रसिङ गर्यो, पेमेन्ट कति गर्नु पर्यो र चिनी कति बिक्री गर्यो, त्यसको लेखाजोखा राखोस् न, आफसे आफ त्यो निस्किहाल्छ। तर त्यो गर्दै गर्दैन, त्यो मतलबै राख्दैन।
त्यो हिसाबले गर्दा चाहिँ उद्योगीहरू मोटाइराखेका छन् र किसानहरू चाहिँ जहिले पनि पछाडि छन्। अब आन्दोलनहरू तपाईँहरूले चाहिँ अथवा चाहिँ तपाईँकै संयोजकत्वमा पनि 2075 सालदेखि चाहिँ एक हिसाबले उखु किसानहरू सङ्गठित भएर हाम्रो भुक्तानी चाहिँ हुनुपर्छ भनेर सङ्घर्ष गरिसकेपछि चाहिँ त्यस पछाडिको डेटा र उद्योगीहरूको मनसाय चाहिँ कस्तो छ? तिर्नुपर्छ, यसरी आन्दोलन गरेर उहाँहरूलाई चाहिँ मार्कामा पार्नु हुँदैन भन्ने छ कि अझै पनि छलकपट गरिरहँ भन्ने खालको छ?
होइन, अगाडि हुँदाखेरि त एकदम मिठो मिठो कुरा गर्ने, किसान हितैषी देखाउने, अनि यहाँ पैसा छैन पैसा आउँदैछ, अनेक मिठा मिठा कुरा गरेर चिया सिया खुवाएर होइन नै पठाउने हो, मिठा मिठा कुरा गरेर गर्छ। जब म जान्छु त एकदम यो छैन, यो पैसा यहाँबाट आउँदैछ, ल आउन लागेको छ त यहाँबाट आउँदैछ भनेर भन्ने, तर त्यो कहिले आउँछ त्यो उसलाई थाहै हुँदैन, भन्दै भन्दैन। यसरी चाहिँ फकाई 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 टाइम किल गर्ने, कि जति टाइम किल गर्छ यता जुन जहाँ इन्भेस्ट गरेको छ त्यसको पर्सेन्टेज चाहिँ उसले बेनिफिटको अरू व्यवसायबाट पनि ल्याउने, यस प्रकारको परिपाटी पहिलादेखि नै बसाए, अब सुरुदेखि नै मिलको जब सञ्चालन अहिले पनि चल्दैछ।
र अहिले त्यो ट्रेन्ड पनि अहिले पनि त्यस्तै नै छ, अझै पनि झुलाउने काम चाहिँ भइ नै रहेछ।
जब हामी आन्दोलन गर्छौँ अनि केही न केही दिइहाल्छ। जसरी सरकारले एग्रिमेन्टको दिन 33 करोडको चेकै लिएर आएको थियो, ल हेर्नुहोस् अहिले नै यो 33 करोड दिँदैछु र अहिले अनि 21 दिनको समयमा चाहिँ बाँकी चाहिँ पैसा चाहिँ प्रतिदिन 1 करोडको दरले जान्छ, बाँकी उसको सरसम्पत्ति रोका छ, एकाउन्ट रोका छ। अब एकाउन्टै रोका छ, सरसम्पत्ति रोका छन् भने उसले अहिलेसम्म 7 महिना कसरी व्यापार गर्यो होला त, अहिले 7औं महिनामा हामी छौँ। त यसरी अब हामीले 33 करोड फेरि आन्दोलन गऱ्यौँ केही न केही। अब सुरुमा हामी 76मा सम्झौता गर्दा 11 करोडको चेकै लिएर आउनु, ल अहिले 11 करोड लिनु ल त्यसपछि यो पैसा चाहिँ बिस्तारै जाँदै जाने। त यसरी हामीले चाहिँ होइन उ गर्छ। यता जानु आन्दोलनमा आउने किसानहरूलाई के गर्छ भने चिया पसलमा बोलाउँछ, काका कति बाँकी छ, 4 लाख, ल 4 लाख रुपियाँ लिनुहोस्, 1000 रुपियाँ ल बाटो खर्च लिनुहोस्, अब आन्दोलनमा तपाईँले पैसा पाउनुभयो किन आन्दोलन गर्नु पर्यो, अरू किसान आउँछ नि ल। यसरी चाहिँ अब किसानले जब पैसा पाउँछ भने भन्छ अब हामीले त आन्दोलन गऱ्यो पायौँ, जो नआएका किसान साथीहरूको लागि आन्दोलन उसको लागि डेट दिइहालौँ न त भनेर किसानहरूले आफू पाइसकेपछि त इमिडिएटली खुसी भइहाल्छ। खुसी भइहालेपछि त त्यो प्रेसर पनि हुन्छ र सम्झौता गर्नुपट्टि, र यसको नजायज फाइदा सरकारले उठाउँछ। उपस्थितिहरूको पैसा बिस्तारै दिँदै जाने र उसलाई चाहिँ अब ल अब घर गए पनि हुन्छ, यति चिसो छ यो छ अनेक किसिमले।
त्यो झुलाउने काम चाहिँ भइ नै रहन्छ। अब तपाईँहरूको अहिले सङ्गठित हुनुभएको छ नि किसानहरू, सङ्ख्या कति छ तपाईँहरूको होइन यो सङ्गठनमा? यो त एक हिसाबले तपाईँहरूले चाहिँ भुक्तानी भएन भने हामीले यही विकल्प अपनाउनु पर्छ भनेर अगाडि बढ्नुभएको छ। सङ्गठित सदस्यहरू कति हुनुहुन्छ यो सङ्घर्ष समितिमा?
अनि जति उखु किसान हो सबै यहाँ सदस्य, हामीले सदा 25,000 त हाम्रो सर्लाहीमै छ किसान, मतलब उखुकै त्यो 25,000 सबै चाहिँ सदस्य हुनुहुन्छ।
सङ्ख्या केही छ? उखुकै।
तर हामी यहाँ ल्याउने बेलामा के गर्छु भने होइन कि हाम्रो यहाँको व्यवस्थापन पनि हेर्छु, किन त्यहाँको जनजीवन जुन किसानको रहनसहन छ बिहानदेखि दिनचर्या त्यो काठमाडौँमा अनौठो लाग्छ, उसलाई अलिक गाह्रो हुन्छ यहाँ बस्न, त्यहाँ आफ्नै किसिमको जनजीवनमा खेतमा रमाएको हुन्छ। त्यस कारणले हामी प्रतिनिधिमूलक ल्याउँछौँ, एक गाउँबाट 2-3 वटा, एक गाउँबाट 2-3 वटा, अनि त्यहाँलाई छुट यसो सबैजना ल जाउँ आन्दोलन गर्न भन्यो भने त 25,000कै 25,000 आउन तयार हुन्छ। तर हामीलाई यहाँ चाहिँ बासको व्यवस्था अलिक गाह्रो हुन्छ, अब कहाँ के गर्ने, त्यहाँ माइतीघर मण्डलैमै आन्दोलन बिहान 11 बजीदेखि हामी 5 बजे गर्छौँ, त्यहाँ बाथरुमको समस्या हुने, त्यहाँ पसलहरूसँग रिक्वेस्ट गरेर र यति दिनको लागि तपाईँहरूले टोयलेट युज गर्न दिनुहोस् सजिलो हुन्छ, नत्र कहाँ जाने, त्यो त एकदम सघन न सहरीकरण हो माइतीघर मण्डला भनेर। यसरी समस्याको कारणले हामी 200-300को हाराहारीमा ल्याउँछौँ। अरू सङ्ख्या थप जुन हुन्छ 1000-1500को जुन उपस्थिति हुन्छ दैनिक, त्यसमा के हुन्छ भने कि धेरै किसानका छोराछोरी काठमाडौँ पढ्नुहुन्छ, उहाँहरू नआएर त्यो छोराछोरीलाई चाहिँ त्यहाँ पार्टिसिपेट गर्न लाउनुहुन्छ। ल मेरो प्रतिनिधि चाहिँ तिमी कलेज सकेर चाहिँ त्यहाँ गएर प्रतिनिधित्व गर्दै भनेर, त यसरी सङ्ख्या धेरै नै आउँछ। तर त्यो एकदमै किसानै भेषैभूषाले किसान देखिने सम्झिने र यो किसान नै हो भनेर त्यो सङ्ख्या हामी चाहिँ यहाँ आवास र खानपिनको अलि असहज हुन्छ, किनभने त्यो लामो चल्छ आन्दोलन, 18 दिन 20-20 दिन चल्छ।
अलि अप्ठ्यारो हुन्छ, असहज हुन्छ। अब तपाईँहरूको अब यो 21 दिनभित्र चाहिँ 15 लाख 15 करोड र चाहिँ त्यो जुन निर्क्योल हुनुपर्ने 25 करोडको बारेमा चाहिँ अबको आन्दोलनको मोडल कस्तो हुन्छ, के छ तयारी होइन, र यो पटक भुक्तानी भए पनि यसभन्दा पछिका चरणहरूमा के छन् तयारीहरू
हामीले अहिले त यहाँ बसेर हामीले अब आउने किसान आन्दोलनका लागि आउने किसानहरूको बास यताउति साह्रै त्यो हेर्छु। अहिले हाम्रो के छ भने यति दिनभित्र पहिला सम्पूर्ण कमिटमेन्ट गरेको रकम चुक्ता गरौँ र सरकारले 25 करोड रकमको निक्यौल गरिदियोस् र त्यो निक्यौलको एउटा समय सीमा चाहिँ हो कि निक्यौल यति दिनमा हुने र यति दिनपछि चाहिँ यो सिस्टमबाट पेमेन्ट गर्ने, त्यो एउटा विधि र प्रक्रिया सरकारले चाहिँ सुनिश्चित गरिदियोस् कि ताकि चाहिँ पछिको लागि पनि, ताकि के हुन्छ कि भने त्यो समस्या चाहिँ किसानले आन्दोलनै गर्न काठमाडौँमै आउन नपरोस्।
पछिको लागि पनि?
धेरै दुःखका साथ किसानहरू आउँछ। सबै कसैको आन्दोलन अवधिमा अनुहारमा चाहिँ हाँसिलो अनुहार हुँदैन, किन दुःखका साथ कुनै केही आफ्नै पैसा पाउनलाई कहीँ कहीँ हाम्रा त इन्टरनेसनल सञ्चार जगतका साथीहरूले गर्दाखेरि ऊ त आश्चर्य मान्छ। त्यो युकेतिर, अमेरिकातिर, भारतैबाट किसान पत्रकार साथीहरूले जब ओपिनियन लिँदाखेरि त्यो सुनेर त छक्क पर्छ। युरोपीय कन्ट्रीका त पत्रकारहरूले फोन गर्दाखेरि त भन्छ कि आफ्नै पैसा लिनको लागि आन्दोलन गर्नुपर्ने, अनि सरकारले चाहिँ नबुझ्दिने भने बडो अनौठो तरिकाले र नेपालको मान सम्मानप्रति पनि त्यहाँ असर पर्छ। अब हामी त बाहिर बोल्दाखेरि धेरै बचाउने प्रयास गर्छौँ, देशको इज्जत पनि बचुन्, तर गर्ने के, आखिर पैसा लिनु छ त्यो त भन्नै पर्छ।
पर्यो। अबको मोडल चाहिँ के त, के गर्नुहुन्छ तपाईँहरू?
हामीले त ध्यान त्यही माइतीघर मण्डलामै भेला भएर त्यहीँबाट ध्यान आकृष्ट गराउने हो नागरिक समाज, सञ्चार जगत, किन हामीलाई थाहा छ र सबै किसानलाई थाहा छ कि काठमाडौँका नागरिक समाज र स्पेसली सञ्चार जगत, पत्रकार जगतका, सञ्चार जगतका ताकत चाहिँ किसानमा ट्रान्सफर भयो र किसान ताकतवर भएको होइन भने त राष्ट्रपतिसम्म त गुहारेकै हो। हामी किसानहरू राष्ट्रपति समक्ष पनि गयौँ, उहाँले बहुत अच्छा तरिकाले किसानका कुरा सुन्नुभयो र आश्वासन पनि दिनुभयो, तपाईँहरू चिन्ता नगर्नु, म अभिभावक हो, म यो सरकारलाई पैसा दिन लगाउँछु भनेर बहुत ठिक्क आश्वासन दिनुभयो। हामी धेरै खुसी किसान साथी, सबै किसान साथी जानुभएको छ, सब खुसी भएर आएर, तर चाहिँ होइन केही नलागेर
राजनीतिक संरक्षणले गर्दा त्यो जहिले ढुलमुले भइरह्यो।
धुलमुले भयो। अनि त्यसपछि सञ्चार जगतको ताकतले जब किसान ताकतवर भए अनि सरकार डराए र डराएर चाहिँ बिस्तारै बिस्तारै रकम चाहिँ सुरु गर्न लगाए उद्योगीहरूबाट। अनि यो सञ्चार जगतको ताकतको परिणाम हो कि यो आन्दोलन सफलताको नजिक। हामी के चाहन्छौँ भने उखु कृषि मधेसको लाइफलाइन बाली हो। तिरन तारन, बिहेबारी, बच्चाको पढाइ लेखाइ, धेरै यहाँ क्याम्पसहरूका प्रिन्सिपलहरूलाई सोध्नुभयो भने
सामान्यभन्दा सामान्य जनताको जीवनशैलीसँग जोडिएको एउटा नगदे बाली हो।
प्रत्यक्ष इन्डिभिजुअल उसको पनि जसरी अब किराना पसलको उधारो हुन्छ, ल उखुको पैसा आउँछु दिन्छु, ट्युसन फी बाँकी हुन्छ, कलेजको फी बाँकी हुन्छ, एउटा किसानको त्यो समयमा पैसा नआइदिनको लागि त्यो समाजको आर्थिक जुन टर्नओभर संरचना हो त्यो नै खलबलिन्छ, विवाद पनि हुन्छ। म गएर केही कतै धेरै ठाउँमा त म ऊ बसेको छु कि होइन उसको पैसा आउँछ नै, किन उसले जो दिया छ उधारो उसलाई ग्यारेन्टी छैन यसले पाउँछ भनेर। अनि म जान्छु, ल म आन्दोलन गरेर काठमाडौँबाट आएको छु, तपाईँको स्कुलको फी पक्कै पाउने हो प्रिन्सिपल सर, तपाईँले चित्त दुखाउनु पर्दैन, भएन भने म तिर्छु भनेर यसरी चाहिँ पनि भन्नुपर्ने, दुखेसो कसरी पुग्यो भन्ने पर्ने त्यहाँ अवस्था आउँछ कि तपाईँले चाहिँ बच्चालाई नन्नै निकालिदिनुहोस्, परीक्षामा बस्न लगाउनुहोस्, त्यो पैसा पक्कै पनि आउँछ। त्यस कारणले म चाहन्छु कि सबै पैसा किसानको हो कि ती पैसाहरू मध्ये पनि स्कुलको, कलेजको, किराना पसलको, औषधि पसलको सबको पैसा बाँकी रहन्छ, त्यो उनीहरू पनि खुसी हुन्छ। त्यस कारणले सम्पूर्ण यो जीवनैसँग चाहिँ जुडेको हुनाले चाहिँ हामी यसमा विशेष सरकारलाई अनुरोध पटक पटक गर्छु कि यो पैसा कारणले यो मात्रै त्यो पाउने किसान मात्रै दुखित होइन कि धेरै चाहिँ व्यवसाय गर्ने गाउँमा चाहिँ अप्ठ्यारामा छन्, समस्यामा छन्, किन उसको पनि पुँजी हो, उधारो खाएको छ चामल दाल।
अब हामी अन्तिमतिर छौँ कुराकानीको। उखु किसानहरूको अहिलेको व्यवस्था चाहिँ उद्योगले कति दिनभित्रमा दिनुपर्ने भनेर उल्लेख छ, हाम्रो कार्यविधिमा छ कि छैन, र तपाईँहरूको अब चाहिँ कस्तो मोडल चाहना चाहिँ यति दिन अथवा होला नि त तपाईँहरूले तय गर्नुभएको होइन, उखुले चाहिँ मिलसम्म उखु पुर्याएपछि यति दिनभित्रमा भुक्तानी चाहियो हामीलाई भन्ने खालको अथवा तत्काल आजको आज के छ त्यसो अहिलेको कार्यविधि के छ र तपाईँहरूको माग के छ अबको?
योभन्दा अघि त केही कार्यविधि नै थिएन, जहिले मन लाग्यो दिए। हामीहरूले के सरकारलाई त्यहाँ उल्लेख गर्न दबाब दिएका छौँ वा उल्लेख पनि आफ्नो तर्फबाट गरेका छौँ कि आठौँ दिनमा उद्योगी कहाँ पैसा आउँछ र 16औं दिनमा किसानको खातामा पैसा जान्छ।
मिनिमम पनि।
16 दिनमा जसरी जो किसान 1 गते उखु बुझाए उसको 16 गते पैसा जानु पर्यो, 2 गते बुझाउनेलाई 17 गते पैसा जानु, 3 गतेलाई यसरी चाहिँ 16औं दिनमा चाहिँ गयो भने यसमा न त कोही व्यापारी पस्छ, न यसमा कुनै षड्यन्त्र हुन्छ, न किसान खुसी खुसी चाहिँ हैन त्यो उखु पनि दिन्छ। र यसमा जति यो भन्छ यो बिचौलिया आयो, व्यापारी आयो, यो अनावश्यक कुराहरू जति छ त्यो आफसे आफ समाप्त भइहाल्छ। किसान बाध्य भएर 100 रुपियाँ 50 रुपियाँ प्रति क्विन्टल घटीमा बेच्छ, रोइ रोइ बेच्छ। अब उसले भन्छ मिलबाट आउने ठेगान छैन, सरकारले सुनिदिँदैन, अनि व्यापारीलाई भन्छ मेरो चाहिँ होइन 536 को सट्टा 436 मा लिइदिनु न। अब किसानलाई के हुन्छ कि 436 रुपियाँ इमिडिएटली पाइहाल्छ, त्यो 100 रुपियाँ घाटा रोएर घाटा खान्छ खुसी भयो। अब नपाउने उसमा त अनि व्यापारीले त्यहाँ फाइदा के हेर्छ भने ल मेरो पैसा आदि 2 महिना ढिलै आए पनि
अहिलेको अवस्था चाहिँ बिचौलिया पसेर त्यसरी घटीमा पनि बेच्नुपर्ने बाध्यता छ।
होइन त्यो पस्दैन, त्यो बोलाएर किसानहरू गएर बोलाएर ल्याउँछ व्यापारीहरूलाई। कोही पैसा हुने बेला व्यापारी भनेको त्यसको फिक्स व्यापारी हुँदैन, जोसँग समाजमा पैसा हुन्छ उसलाई भन्न जान्छ कि मेरो 100 रुपियाँको कममा चाहिँ उखु लिइदिनु न भनेर उनीहरू यो अवस्था छ। बाध्यात्मक परिस्थिति पनि त्यहाँ सिर्जना छ र कसै कसैले रमाउँछ पनि, उसलाई थाहा छ यो किसानलाई खाँचो छ, उसलाई गएर भन्छ तपाईँको उखुको के गर्ने हो, अब खाँचो त उसलाई व्यापारीलाई त थाहा हुन्छ र व्यापारी पनि पुग्दछ। यसरी दुवैतिर हो हेरेर किसान पनि व्यापारीलाई खोज्ने, व्यापारी पनि आएर किन खोज्छ त भने पैसाको ग्यारेन्टी नभएर खोज्छ पैसाको। जब त्यस कारण हामीले जुन 16औं दिनको डेटै किटाने गरोस्, 16औं दिनमा दिएन भने ठगी मुद्दा लागोस् भनेर हामीले त्यहाँ दिएको छौँ। 16 दिनमा जुन चिनी मिलले पैसो दिएन त्यसलाई ठगिन भने 8औं दिनमा त ऊ अलरेडी पाइरहेछ, उसलाई कुनै हामीले थप दुख दिन खोजेकै छैनौँ। त्यस कारणले 16औं दिनमा दिएन भने ठगी मुद्दा लागोस् भनेर हामीले मन्त्रालयलाई चाहिँ कार्यविधिमा जुन प्रतिवेदनमा भनेर लेखेर दिएका छौँ। जब ठगी मुद्दा लाग्छ त्यो डरले आफसे आफ चाहिँ त्यो पैसा दिन्छ।
यी विविध मागमाथि सरकारले चाहिँ तपाईँहरूलाई के भनेको छ? कहिलेसम्ममा कानुन बन्छ अथवा कानुनै बनाउनु पर्ने होला यसलाई ऐनकै रूपमा अथवा कार्यविधिमा लानु पर्यो होला, के भनेको छ त्यताबाट उद्योग मन्त्रालय र सरकारले चाहिँ?
उसले सरकारले उद्योग मन्त्रालय हामीलाई के विश्वस्त अहिले गराएको छ भने अब जे भयो भयो त्यतातिर नजाऊ, तर यो रनिङ सिजनबाट चाहिँ तपाईँले होइन टाइममै पैसा पाउनुहुन्छ भनेर स्वास्थ्य अस्वस्थ गरियो। तर अहिले पनि यो रनिङ सिजनका वैशाखको पहिलो विकमा चाहिँ मिल बन्द भयो र अहिले चाहिँ वैशाखदेखि यो अहिलेसम्म जोड्दा करिब 100 दिन प्लस भयो, तै पनि पैसा पाएको छैन। अब यो पैसा जान्छ कार्तिकसम्म, सरकारलाई थाहा छ। अब आश्वासन दियो भन्यो म तपाईँको यो कार्यान्वयन गराइदिन्छु, भइरहेको छैन, भन्छ सेड्युल निक्लिँदैछ। अब यहाँ आन्दोलन हामीले प्रेस विज्ञप्ति यता जारी गऱ्यौँ, आन्दोलनको अल्टिमेटम दियो, उहाँ चाहिँ 15-15 दिनको सेड्युल निकालिदियो मिलवालाले। अब किसान त खुसी भए। त यो पटकै पटक आइरहने, खर्च गरिरहने किसानलाई यहाँ आउन खर्च पनि लाग्छ, यहाँ बस्न खानापिना पनि खर्च लाग्छ। त यसरी आन्दोलनको सुरसार भयो भने सेड्युल निकालिदिन्छ, ल 15 दिनभित्र उखु बुझाउने किसानहरूको ब्याङ्कमा पैसा जाँदैछ भने एसएमएस गरिदिन्छ सबै। अब एसएमएस पुर्याउनलाई सबै किसानको नम्बर छ, तर आज मन्त्रालयबाट के हामी आज मन्त्रालयमा बसेका थियौँ तपाईँको स्टुडियोमा आउनुभन्दा पूर्व, अनि हामीलाई के भन्यो भने किसानको त्यो रौतहटको केसमा 3 करोड रुपियाँ चाहिँ सिडिओ कार्यालयमा छ, कहीँको भन्यो उद्योगीहरूको पैसा होल्ड गरेर राखेको छु 8 करोड, तर किसानैको थाहा भएन कहाँ छ। ल एसएमएस पुर्याउनलाई नम्बर पनि थाहा छ, आफ्नो सूचना रिलिज गर्नको लागि, वाहवाही लिनको लागि उद्योगीहरूलाई, र किसानसम्म पुर्याउनको लागि भन्छ कि किसानको अतोपतो छैन, ठेगाना खुलेको छैन, किसानले माग्न आएन। जबकि मिलहरूले जेटिए राख्छ मार्केटिङ गर्नको लागि, प्रत्येक मिलले जेटिए राख्छ, त्यसलाई एउटा एरिया डिभाइड गरेको हुन्छ, त्यो जेटिएलाई एक एक घर थाहा छ, गल्ली नम्बर थाहा छ किसानहरूको, यो किसान 2 बिघा खेती गर्छ, यो किसान 5 बिघा खेती गर्छ, यो 1 बिघा खेती गर्छ, यसको नम्बर यो हो, घर नम्बर यो हो, गल्ली नम्बर यो हो, तर पैसा दिने बेलामा भन्छ कि भेटिएन, किसानै भेटिएन र त्यस कारण पैसा होल्ड छ। अब यसरी हास्यास्पद कुरा एउटा जिल्ला प्रशासन कार्यालयका सिडिओ,
व्यवस्थामा पनि यस्तो खालको ढुलमुले चरित्र र प्रवृत्ति छ।
अनि अस्ति पनि रौतहटको सिडिओ साहबको स्टेटमेन्ट कुनै मैले मिडियामा पढ्दै थिएँ, भन्छ 3 करोड 16 लाख रुपियाँ मसँग छ, तर किसानको चाहिँ एड्रेस आउन नमानेर एड्रेस नभएर त्यो चाह्यो भने त प्रशासनले त उसको छ। अर्को कुरा आफ्नै पनि संयम छ सरकारको, प्रत्येक गाउँपालिकामा सरदर 7वटा वार्ड छ, नगरपालिकाको 12वटा वार्ड छ, त्यहाँ चाहिँ कृषि शाखा रहेछ। अब त्यो 8वटा वार्डको पत्ता लगाउन सरकारको आफ्नै संयन्त्र भएको कृषि मन्त्रालय अन्तर्गतका, त्यसले त चाह्यो त एक दिनमै थाहा पाउन सक्दछ।
त यसरी सबै थोक हुँदा हुँदा खालि चाहिँ बहाना बनाइदिने, यसरी कानुलो झन्झटिलो प्रक्रिया गरिदिने। अब यहाँ हेर्नु न, कृषि लोन यहाँ लाल पूर्जा केन्द्रित छ, यो पनि एउटा बहुत मार्मिक उ छ। अब सरकारले 5% ब्याजमा कृषि लोन दिने, तर अब यहाँ किसान भूमिहीन छ, उसले 6 बिघा खेती गरिरहेछ, अब उसलाई त लाल पूर्जा लिएर गएपछि मात्रै ब्याङ्कले पैसा दिन्छ, अब ऊ पैसा पनि मिसयुज हुन्छ, किसानले पाउँदैन।
आहा। आहा।
त्यस कारणले हामी भन्छौँ किसानलाई I card दिउँ, त्यो आई कार्डको आधारमा त्यसलाई लोन इस्यु गरौँ न, कति खेती गरिरहेछ, कुन खेती गरिरहेछ, सबै खेतीको बिजोग छ। धान खेतीको त अब समयको अभाव छ, तपाईँ धानको, दाल खेतीको, अन्य खेतीको सुन्नुभयो भने त अहि काहीँ लाग्दो अवस्था। सरकारले भनिदिन्छ कि ल किसानको बिजुली माफ खेती गर्नको लागि, खेतमा पोलै छैन, यो कस्तो नीति होला? भन्छ धान 2800 रुपियाँ प्रति क्विन्टल सरकारले किन्ने छ खाद्य संस्थानको माध्यमबाट, तर गाउँपालिका केन्द्रमा खरिद डिपो नै छैन। अब किसान कहाँ बेच्न जाने? अब कोही किसान 1 बिघा खेती बटैया गर्छ, उसले आफ्नो जो गरेर यसपालि मैले विभिन्न खर्चको लागि 30 मन मात्रै धान बेच्छु भनेर घर परिवारमा सरसल्लाह गर्छ, वार्षिक धान जो गरेर राखेर जति उसले खपत खानामा खपत हुन्छ। तर 30 मन धान अब कहाँ बेच्न जाने? अञ्चल कार्यालय किन जनकपुरमा छ खादको। अब सर्लाहीका किसान त जनकपुर जाँदैन, त 30 मन धानमा त उसको ट्रान्सपोर्टेसनै खर्च धेरै हुन्छ, अनि उसले 2000मा बेच्न बाध्य छ, 2800 पाउनु पर्नेमा 2000 पाइरहेछ। यसरी चाहिँ बिजोग छ। एउटा किसान 10 किलोमिटर 12 किलोमिटर साइकल चलाएर तपाईँको पारी जान्छ, भारत जान्छ, त्यहाँबाट मल किनेर आउँछ। मल किनेर आउँदाखेरि पारीको प्रहरीबाट पनि गाली खान्छ, यता नेपाल छिरेपछि नेपाल प्रहरीबाट पनि गाली खान्छ, ल यो कुन व्यापारीको यो बोरा लिएर गएको किसान, अनि अपमानित पनि हुन्छ। मतलब आफ्नो पैसा तिरेर मल खाद ल्याएर आउने एउटा सम्मानको जिन्दगी पनि जिउएको छैन।
समग्रमा नेपालको कृषि क्षेत्र अव्यवस्थित छ हैन? अब तपाईँ, मैले अन्तिममा सोधेँ हैन, तपाईँ पोलिटिक्समा पनि हुनुहुन्छ, जसपाको राजनीतिमा पनि हुनुहुन्छ, भलै एउटा चाहिँ उखु किसानहरूको चाहिँ भुक्तानीका लागि एउटा संरक्षकको हिसाबले काम गरिराख्नु भएको छ, यद्यपि पछाडिको लाइफ तपाईँको राजनीतिमा पनि छ र नेपालको राजनीति तपाईँलाई भनिरहनु पर्दैन कि एकदमै अस्तव्यस्त र अस्तव्यस्त नै छ र यही राजनीतिकै कारणले तपाईँले भनिसक्नुभयो किसानहरूले दुःख पाइराखेका छन्, यो कृषि क्षेत्र पछाडि परेको छ। तपाईँले राजनीतिक क्षेत्रबाट अथवा राजनीतिक एङ्गलबाट चाहिँ, पोलिटिकल एङ्गलबाट चाहिँ म यहाँ पुग्छु र यसरी गर्छु, कृषि क्षेत्रलाई चाहिँ यसरी व्यवस्थित गर्छु भन्ने केही सपनाहरू देख्नु भएको छ, प्लान बनाउनु भएको छ?
मेरो ठम्याइ के हो र बुझाइ पनि, र मैले जुन कर्म क्षेत्रमा पनि अप्लाई गरेको छु, मेरो मान्यता के हो भने नेपालको समृद्धि कृषकको समृद्धिमा निर्भर छ। जब कृषक समृद्ध हुन्छ नेपाल आफसे आफ समृद्ध हुन जान्छ। त्यस कारणले कृषकलाई धनी बनाउनु पर्दछ, समृद्ध बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्दछ र यस दिशामा मैले काम गर्ने हो। र त्यो दिशा मधेसको बाटो भएर आउँछ। मधेसमा खाद्यान्नको उत्पन्न हो, पहाडको फलफुल मधेसमा आओस् र मधेसका खाद्यान्न चाहिँ पहाडमा जाओस् र हाम्रो देशभित्रै नै आर्थिक टर्नओभर हुन्छ अनि इकोनोमी बुम गर्छ। त्यस कारणले हामी आफ्नो राजनीतिक जीवनमा कृषकको समृद्धि नै देशको समृद्धिको मूल वाहक र मूल अध्याय हो र यसलाई ठिक पारेपछि आफसे आफ, किन यहाँ चाहिँ हामीसँग मार्केट पनि छ। अहिले पनि हामी आलु बाहिरबाट ल्याउँछौँ, जबकि हाम्रो यस्तो भूमि छ कि आलुमा त ल्याउनै पर्दैन। सागसब्जीहरू पनि बाहिरबाट आउँछ,
इम्पोर्टको त कुरै नगरौँ, पुरै घाटै घाटा छ नेपालको, होइन?
माछा बाहिरबाट, जबकि हामीसँग सबै थोक छ। जति कुरा सरकारले कृषि मन्त्रालयले कागजमा उल्लेख गरेका छ त्यो 100% कृषकको घरमा कार्यान्वयन भयो, खेतमा कार्यान्वयन भयो भने सबै समस्याको समाधान हुन्छ। तर त्यहाँ कार्यान्वयन हुँदैन। जिल्ला सदर कृषि लोनको कुरा छ, हुने खानेले मात्रै उपयोग गर्छ। यहाँ ट्र्याक्टर अनुदानमा दिन्छ, कुन किसानले पाउँछ त्यो भनिराख्नु पर्दैन, हाम्रै साथीभाइहरू त्यसमा गाली खानुपर्ने अवस्था हुन्छ।
समग्रमा भन्ने हो भने नेपालको कृषि क्षेत्र चाहिँ राजनीतिक संरक्षणले गर्दाखेरि अस्तव्यस्त भयो, यसलाई सुधार गर्न आवश्यक।
कृषिको बिना कुनै विकल्प छैन, एउटा पनि ह्यान्ड्स लेबर बाहिर जाँदैन। तपाईँको एउटा तुलसीको पात जति जति आयुर्वेदिक कम्पनीहरू छ, नाम चलेका, मार्केटमा राम्रो प्रभाव जमाएकादेखि लिएर सबैको र मटेरियल कृषकबाट नै जान्छ। हामी कहाँ एउटा अन्डी छ, नेपालीमा यसलाई के भने त्यो मस्टर्ड ओइल जस्तो छ, त्यो त्यसमा 118 प्रकारको मेडिसिनमा त्यसको तेल प्रयोग हुन्छ।
तर हामीले त्यसको लागि जग्गा फेरि कस्तो चाहियो, यो पुरै बालुवै बालुवा भएको अनि नदीले चाहिँ उ गरेको, त्यहाँ चाहिँ हाम्रो चाहिँ लामो उसमा चाहिँ होइन क्यासै, त्यो पनि क्यासै हो, तर सरकारको व्यवस्थापन छैन। बढी त्यो जर्मन जान्छ, त्यहाँ पुर्याइदिन सक्ने व्यापारीसँग चाहिँ त्यो कम्युनिकेट गर्दैन, अनेक तरिकासँग छ। सिँचाइको व्यवस्था छैन, पानी यत्रो खेर गइरहेछ, त्यो किसानको खेत खेतमा पुर्यायो भने बाढीको समस्या समाधान हुन्छ। तर त्यहाँ नहर छ, धेरै ब्यारेजहरूको नाम छ। एउटा मेरै क्षेत्रमा सुदामा भन्छ, सुदामामा चाहिँ होइन मनुष्यमारामा ब्यारेज छ, तर त्यहाँ नहर छैन, त्यहाँ पानी छैन। बनेको 10 वर्ष भयो, तर त्यसको पानी सिँचाइमा चाहिँ उपयोग भइरहेको छैन, किनभने त्यसको व्यवस्थापन नै गरे। अब ब्यारेजमा इन्भेस्ट पनि गरेको छ। त यसरी चाहिँ होइन बिना नहरको ब्यारेज बनाइदिएर के काम त? त्यसलाई सदुपयोग गर्न सक्यो भने हजारौँ बिघा खेत चाहिँ तपाईँको सदुपयोग हुन्छ। यस्तै चाहिँ अनेक ठाउँ ठाउँमा विभिन्न नहरहरू छन् त सिँचाइको सुविधै दिँदैनन्। त्यस कारणले मेरो मूल मन्त्र, यो नेपालको लागि मूल मन्त्र, आज गरोस्, भोलि गरोस्, भविष्यमा गरोस्, कृषकलाई समृद्ध नबनाइकन नेपालमा जति नारा धन्काए पनि समृद्धिको त्यो सफल हुँदैन। किनभने यहाँको अवस्था, यहाँको वातावरण र यो सबै दृष्टिकोणले त्यसले यो मैले आफ्नो कृषकलाई समृद्ध बनाएर यो देशलाई त सुखी बनाउने मसँग पुरै फर्मुला छ। सरकारले लिन चाह्यो भने उखुको त हामीले उखुको अध्ययन गराएको छु, अहिले धानको अध्ययन गराउँदैछु, भाइ एक्सपर्ट मगाएर अब उखुको बारेमा भनि नै हालेँ कि यसले यति डलर पनि कमाउँछ, आत्मनिर्भर बन्छ। अहिले बाहिरबाट चिनी पनि ल्याउनु पर्दैन, सस्तो पनि पर्छ, आफ्नो घरको उत्पादन हो। त्यस्तै माछाको अध्ययन गराउँदैछु, अहिले मकैको अध्ययन गराउँदैछु, अहिले सबै यो र यो सबै बाहिर पनि जाने अवस्था हो। आज चामल हामी चाहिँ बाहिरबाट खान्छौँ, कस्तो मलाई त दुःख लाग्छ हेरेर पनि सुन्दा पनि, कस्तो देश होला, कस्तो यहाँ तन्त्र होला, कसरी चाहिँ राजनीतिक कर्मीहरूले काम गर्नुभएको छ मलाई थाहा छैन। तर मैले बुझेअनुसार यो त बरु इजी तरिकाले धान बाहिरबाट चामल त ल्याउनै पर्दैन।
हस् हस् राकेश सर, यहाँको यो आइडिया जुन खालको आइडिया छ कृषि क्षेत्रलाई जसरी अहिले चाहिँ उखु किसानहरूलाई एउटा राहत उपलब्ध गराइराख्नु भएको छ, चाहिँ सङ्घर्ष समितिको एउटा संरक्षकको हिसाबले काम गरिराख्नु भएको छ र यो तपाईँको अभियान सक्रिय रूपमा लागोस् र सँगसँगै तपाईँले भने जस्तै एउटा समृद्ध देशका लागि कृषि प्रधान देश जुन कृषि क्रान्ति आवश्यक छ त्यो तपाईँले तपाईँको राजनीतिक यात्राले पनि पुरा गरोस्, हाम्रो तर्फबाट पनि शुभकामना। र यो केन्द्रबिन्दुको यो स्टुडियोसम्म आएर किसानका कुरा राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कि आज संचार तपाईँहरूको मिडियामा किसानहरूको दुःख पस्किदिनु भएको छ आम जनता, त्यसको कारणले यो पैसो चाहिँ एउटा उखु खेती ठिक हुँदैछ, यो करिब करिब यो सफलताको नजिक पुगेको छ। भविष्यमा पनि यस्तै अन्य बालीको लागि पनि हामीले लड्नेवाला छौँ। यसमा तपाईँको सहयोग, समर्थन र सद्भाव रहिरहोस्। यसको।
हस्, thank you.